आज संसारको मान्छे आज तपाईँलाई यति माया गर्छ कि नेपालको प्रधानमन्त्रीको रूपमा तपाईँलाई हेर्न चाहन्छ, होइन?
अझ अलि बढी नै
होइन होइन, यो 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 के हो भने रवि, यो सम्मान होइन, तपाईँले खोजेर पाउने चिज होइन। धेरै मान्छे सम्मान खोज्न खोज्छ, सम्मान खोजेर पाउने हो होइन, सम्मान दिने हो। र जनताले एकदम दिल खोलेर तपाईँलाई सम्मान दिएको छ, माया दिएको छ, होइन? त्यो त धेरै कम भाग्यमानले मात्र पाउँछ।
राष्ट्रको सेवा।
रवि आगो लागि हुँदै गरेका धेरै घरहरूको आगो निभाउन हिँडेको एउटा दमकल हो। प्लिज मेरो तपाईँहरूलाई अनुरोध छ, त्यो दमकल मेरो घर अगाडिकै बाटो हुँदै आयो भन्दैमा मेरो जिउभरि तातो भएको छ, गर्मीले पोलेको छ भनेर हत्तनपत्त लुगा खोलेर मलाई मेरो पानी छर्किँदैन, मलाई अलिकति शीतल बनाइदे भनेर आफ्नो लुगा खोलेर कन्नो फर्काउन साथीहरू नलाग्नुहोस् प्लिज। रविले तपाईँको कन्नो अर्थात् तपाईँको शरीर भिजाउने समयमा जल्दै गरेका दुई चारवटा घर र डर्दै गरेका 8-10वटा मन निभाउनु पर्ने हुन्छ। तसर्थ पनि मेरा साथीहरूलाई अनुरोध छ, यसरी एउटा उद्देश्य बोकेर हिँडेको रविलाई सक्नुहुन्छ भने बाटो पन्छाइदिनुहोस्, सक्नुहुन्न भने आफू पन्छिदिनुहोस्। मेरो तपाईँहरूलाई विनम्र अनुरोध।
25वटा पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ। कुनै पनि काण्डको सुरुवात गर्न, कुनै पनि काण्डको छानबिन गर्नको लागि कुनै पनि आपत्ति छैन। भुटानी शरणार्थीको बन्द भएको फाइल खुल्ने तयारीमा छ। बाल मन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसैगरी बृहत जनकपुरको 9000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त
यो तपाईँले मात्र अध्ययन गरेको छ, सुगौली सन्धि तपाईँले मात्र
कति सालमा भयो?
तपाईँले मात्र थाहा छ?
कुन ठाउँमा भयो भन्नु त ल, सुगौली सन्धि भारतको कुन ठाउँमा भयो ल भन्नुहोस्।
तपाईँले मात्र थाहा छ? ल, भारतको कहाँ कुन ठाउँमा भयो त छोडिदिनुहोस् न।
अध्ययन यहाँबाट
मलाई थाहा छ 1816 होइन, के अरे 1829 1950 को सुगौली सन्धिमा मैले पनि अध्ययन गरेको छु।
तपाईँले पढेको कहाँ पढ्दै हुनुहुन्छ डिग्री?
मैले पढिसकेँ।
त्यही कुन कुन कलेजमा पढ्नुभयो?
त्रिभुवन युनिभर्सिटीबाट।
त्रिभुवन विश्वविद्यालय होइन? कसले बनाइदिएको थियो? तपाईँको चाहिँ शेरबहादुर देउवाले बनाइदियो कि केपी शर्मा ओलीले स्थापना गरिदिएको थियो कलेज? लगानी कसले गरिदियो?
लगानी
आयोजना कसको? योजना कसको?
योजना त अब के अरे यहाँ सुन्नुहोस्,
यस्तो यसरी भएको कुरोलाई स्वीकार्न नसक्ने मान्छेहरूसँग आइन्दादेखि तपाईँले मलाई बसमा
चुनाव त हुनु पर्यो, चुनाव हुनु फागुन 21 होइन, प्रत्यक्ष कार्यकारीको चुनाव हुनु पर्यो।
फागुन 21 हुनु पर्यो।
के को फागुन 21मा? फागुनको 21 को त संसदीय चुनाव पो गर्न खोजे त यिनीहरूले। त संसदीय चुनाव गर्नुपर्ने थियो भने त यो आन्दोलनै गर्नु पर्दैन थियो नि। आन्दोलन के का लागि? आन्दोलन त परिवर्तन,
प्रत्यक्ष निर्वाचित कार्यकारी
कार्यकारी त दबाइयो। किन दबाइयो भन्दाखेरि तपाईँहरूले अघिल्लो दिनको आन्दोलन हेर्नु, आन्दोलन
एकै दिन 19 जनाको हत्या गरे होइन, 21 जनाको हत्या गरे होइन।
अघिल्लो दिनको 21 जनाको हत्या गरेर त भोलिपल्ट नेपाली जनता आयो त सडकमा, नेपाली जनताले साथ दियो, भोलिपल्ट आन्दोलन सफल भयो नेपाली जनता। अब यो के हो भन्दाखेरि परिवर्तन चाहेको रहेछ नेपाली जनताले भन्ने त बुझ्यो नि त। आजसम्मको इतिहासमा विश्वको इतिहास पढ्ने गर्नुहोस्, विश्वको इतिहास हेरौँ, विश्वको इतिहासलाई गरौँ र हामीले पनि के गरौँ, आत्मालोचना किन गर्नुपर्ने स्थिति। आजसम्मका विभिन्न आन्दोलनहरू हेर्दाखेरि आजसम्म 2 दिनमा परिवर्तन आएको छैन, तर नेपालमा 2 दिनमा आन्दोलन सफल भएको हो। 2 दिनमा आन्दोलन लगभग लगभग 32 घन्टामा आन्दोलन सफल भएको हो। तर आन्दोलन सफल भइसकेपछि माग पुरा गर्ने बेलामा चाहिँ मान्छे अब यहाँ के भयो, धेरैजना व्यक्तिहरू भन्नुहुन्छ यहाँनिर चाहिँ ग्रुपिजम भयो, जसको शक्ति त्यसको भक्ति भन्ने कुरा। यहाँ शक्तिवालाको होइन, सर्वसाधारण। मैले हिजो पनि रिपोर्टर्स क्लबमा भने सर्वसाधारण मान्छेले चाहिँ भेट्न पाउनु पर्यो, प्रधानमन्त्री मन्त्रालयमा जान पाउनु पर्यो भनेर भन्ने गरेको।
हप्तामा एक दिन प्रधानमन्त्री जनतासँग संवाद गर्ने,
त्यो एकदम राम्रो विषय हो। कम्तीमा जनतासँग संवाद, यति भेट गर्न,
जनतासँग मात्रै संवाद गर्ने, जेनजी पुस्तासँग संवाद गर्ने, त्यस्तो समस्या बुझ्ने होइन, नेपाली जनता, तर नेतृत्व जेनजी पुस्ताले गर्नुपर्ने
जेनजी पुस्ता होइन, नेपाली जनता, नेपाली जनता हो। जेनजी पुस्ताले गर्न तयार छ। जेनजी पुस्ता आज के भएको छ भने नि, जेनजी पुस्तालाई कमजोर भनिएको छ। कसरी भन्दाखेरि जेनजी पुस्ता कमजोर छ, आलो काँचो छ भने कस्तो बुद्धि छैन, आलो काँचो कसरी छ?
आलो काँचो बुद्धि छैन,
उमेर PhD गरेको हुन्छ 28 वर्षको मान्छेले।
यो तपाईँले मात्र अध्ययन गरेको छ, सुगौली सन्धि तपाईँले मात्र अध्ययन तपाईँले मात्र थाहा छ?
कति सालमा भयो? कुन ठाउँमा भयो भन्नु त ल, सुगौली सन्धि भारतको कुन ठाउँमा भयो ल भन्नुहोस्।
तपाईँले मात्र थाहा छ? ल, भारतको कहाँ कुन ठाउँमा भयो त छोडिदिनुहोस् न।
अध्ययन यहाँबाट
मलाई थाहा छ 1816 होइन, के अरे 1829 1950 को सुगौली सन्धिमा मैले पनि अध्ययन गरेको छु।
नगर्नु।
पीयूष गोयलको ट्विट तपाईँले पनि हेर्नुभयो, पीयूष गोयलको ट्विट मैले पनि हेरेँ। उहाँलाई थाहा छैन होला पीयूष गोयल भनेको को हो फेरि।
मलाई थाहा छ गोयल, त्यो अस्ति आएको त्यो रको मान्छे होइन। मलाई थाहा छ गोयल, त्यो अस्ति आएको त्यो रको मान्छे।
भारतको रेल मन्त्री हो उहाँ, रेल मन्त्री पीयूष गोयलजी, तपाईँ सामन्त गोयलको कुरा गर्नु।
भारतीय रेल मन्त्री हुन् पीयूष गोयल भनेको। र पीयूष गोयलले के ट्विट लेख्यो भने हमारा और नेपाल का बहुत पुराना रिश्ता है, इस रिश्ता।
म बजारमा थिएँ त थाहा भएन।